सो र गाइस, अब हामी चाहिँ हिजो साथीको घरबाट भ्लग स्टार्ट गर्नु भनेको त्यहाँबाट चाहिँ भएन। यो चाहिँ यहाँ छ हो। अन्त यसको आमा, बहिनी, भाइ चाहिँ यता आएको छ है त। अन्त हामी चाहिँ यहाँ मन्दिर छिर्दैछ है त। हामी चाहिँ मन्दिर छिरिसक्यो भन्दा नि हुन्छ। अन्त आन्टीहरू चाहिँ जानुभएको छ, यसको मम्मीहरू चाहिँ यता छिर्नु भएको छ है। अन्त हामी चाहिँ मन्दिरभित्र चाहिँ जाँदैन, बाहिरबाट दर्शन गर्छ। मन्दिर बाहिरबाट दर्शन गर्ने हो होइन। एकदम दामी छ यो मन्दिर पनि, दक्षिणकाली मन्दिर। ओइ।
मन्दिर त त्यहाँ हो त्यसभित्र।
उयोभित्र अन्त हामी पनि जाउँ न, त्यहाँसम्म त जाउँ न।
ल।
जुत्ता चाहिँ कहाँ खोल्नु पर्ने हो? यताबाट हिँड्न। ओइ, यताबाट हिँड्न, सब यताबाट हिँड्नु। हामी चाहिँ मेन मन्दिर नै आइसक्यो। आन्टीहरू हाँस्दैछ मलाई देखेर। ओ राजा, के हो, ह्यान्डसम देखिरहेको छ त, बेहुला बेहुला देखिरहेको छ त आन्टी। के छ दिदी? बहिनी हो। के को दिदी? भान्जी हेलो, यता हेर न, ला यता हेर न, हेलो हान्नु न, हेलो हान्नु न। तिमीहरूको हातमा त आइफोन छ हो, आइफोन देखाइदे। ए हो कि क्या? ए एकचोटि सँगै बस्नु न, सँगै बस्नु त। ल म खिचिदिन्छु कि, सँगै बस्नु न पहिला। गरिदिइहाल्छ है त। ब्याग बोकेको बेला पऱ्यो अरे दोस्त। मोबाइल बेच्दै आइफोन बेचेर किने हो के? यो बेहुला बेहुला देखिरहेको छ त हौ। पऱ्यो नि दोस्त, एकछिन पक्रिदिने कि यसो समातिदेऊ न, यतिकै राखिदेऊ ल। ल चल बल यस्तै हुनु पऱ्यो नि त दोस्त। ल अब चाहिँ यहाँ दर्शन पनि गरिसक्यो बाहिरबाट है। हामीले चाहिँ बाहिरबाट दर्शन गर्यो। यसले र मैले चाहिँ बाहिरबाट दर्शन होइन त दोस्त। ल यहाँनिर चाहिँ मेन मन्दिर यहाँनिर देख्दै गरेको चाहिँ त्यो अब दर्शन सर्शन गरिसक्यो। यहाँनिर हामीले चाहिँ टक्क लगाएर फोटोसोटो खिच्दैछ। फेरि दाजु के साह्रो ह्यान्डसम भएको नि। अब यहाँनिर चाहिँ खाजा खानु भन्दैछ, स्ट्रिट फुड रोटी यो चाहिँ के हो, यहाँ उम्लिँदैछ, यहाँ दाइले हाल्दैछ टक्क मुकुन्द होटल रे। चल्यौँ। फेरि नेक्स्ट बेहुला फेरि हो।
झन् दाइलाई मैले त्यो पुरै खाइदिउँ भनेको।
के दाइ?
म चाहिँ नि होइन, अब हल्का नास्ता गर्दैछु क्या। सर्लक्क खाँदैछ मेरो दोस्तले मालपुवा। दक्षिणकाली आएको, मालपुवा खाएको मजाले।
देख्यो होला आजको स्ट्रिट फुड चाहिँ यसले धपाउँदैछ यहाँनिर। अन्त यता हुनुहुन्छ हाम्रो दाजु, अन्त यता
म चाहिँ भाउजू।
यो गाँजाको गेडा किन त, अब खेती गर्नुपर्छ हामी, गाँजा खेती गर्नुपर्छ भन्न नि नमिल्ने। यहाँ हेर्नुहोस्, त्यो त मैले हिजो किनेँ। यो गाँजा किन्नु होइन, खेती गर्दै होइन। जिस्काएको। अनि त्यही हो, यहाँनिर यहाँ किन्दै हुनुहुन्छ हाम्रो सानो भान्जी। त्यो अब यहाँबाट चाहिँ हामी खाजा साजा पनि खाइसक्यो, निक्लिनुपर्छ।
चल्दिएको ल अब।
स्ट्रिट फुड ए ल अब चाहिँ यहाँबाट निक्लेको भन्दा नि हुन्छ।
कताबाट निस्किने अब हामी?
यतैबाट। अन्त यहाँ रेडी हुँदै हुनुहुन्छ। ल यहाँबाट निक्लिहालौँ, अन्त अहिले भेट्नुपर्छ फेरि है त। मन्दिर सन्दिर दर्शन गरेर आइसक्यो। पारी राइटमा, हामी साइडमा, यता छ हाम्रो दुईजना स्कुटीमा, यता स्कुटीमा। पानी यहाँ छ, यहाँ छ।
ल तपाईँलाई लगाइदियो कि दोस्त कि मलाई लगाइदियो?
लगाइदियो, एउटै हो सेम।
ल
अरू अब हामी चाहिँ साथीलाई छोड्न चाहिँ एयरपोर्ट जान आँटेको। सबैजना रुने भइरहेको थियो, अन्त त्यो भएर म पनि भिडियो बनाउनु कस्तो कस्तो लागिरहेको छ कि। ल हामी चाहिँ अब जो साथीको घरबाट निक्लि पनि सक्यो। अन्त यता हाम्रो विदेशी गाइस, अब अन्त दोस्त
बाई बाई नेपाल।
अब नेपाल छोडेर जाँदैछ गाडीले चाहिँ के गर्नु त, सबको अब बाध्यतै हो यो त, अब के गर्नु त, गाह्रो छ गाह्रो छ। अलिक भिडियो बनाउनु अप्ठ्यारो लागिरहेको थियो कि सबैजना अलि इमोसनल हुनु भइरहेको थियो है। अन्त अब इमोसनल भएको भएन, अब आफै पनि इमोसनल भइरहेको थिएँ। अन्त अब बिहान नै हामी चाहिँ गयौँ मन्दिर दर्शन गर्न दक्षिणकाली है। अब यसलाई एयरपोर्ट पनि छोडिहाल्छौँ हामी। अहिले यसको फ्लाइट चाहिँ 10:30को छ, तर अहिले त हेर्दा हेर्दै एयरपोर्ट पनि आयो, नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। दोस्त के भन्ने छौ कि?
के भन्ने यार, बोल्नै पुग्दैन अहिले यार।
के भन्नु, दोस्तलाई गाह्रो छ एकदम।
गेटबाट भित्र
अब सिधै अब त्यहाँ गएर दाइहरू पनि हुनुहुन्छ बाइकमा है,
दाइ सुशान्तले के भने वेट गर्नु भने कि बाहिर बस्नु
सिधै त्यहाँ गएर भेट्नुपर्छ है। के गर्नु त गाइस, ल त्यही हो, पहिला झरिहाल्यौँ यहाँबाट। आमामामामामा बस अहिले खुट्टा काम नसा न नसा।
अहिले खुट्टा काम थाल्यो।
अब अरू त के भन्नु हो नि, भन्नु भन त। अब
आधी काठमाडौँको आधी जनसङ्ख्या त्यहाँ एयरपोर्टमै पुग्ने।
सबको परिस्थिति यस्तै हो नि त दोस्त, के गर्छ त। अहिले यो पनि यहाँ भित्र एयरपोर्ट गएपछि खोलिहाल्छ आमा, के गर्नु यो लगाएर नि कामै छैन। अस्ति एउटा भिडियो हेरेको, त्यो भित्र लगेर पुलिसले खोलिदिइहाल्छ, कामै छैन नि आमा, के गर्नु।
होइन त्यसो त बाहिरबाट खोल्छ, अहिले त बाहिरबाट।
हाम्रो टोली पनि रेडी हो, नरु न अब त, किन रुइरह भने आमा, भाइ जान आँट्यो त्यो रुइरह। नरु न, कुल माइन्डमा बस होइन। हाम्रो यता भेना नि छ यहाँ पछाडि,
यो तैँले खासमा यहाँ कम्मरमा भिर्ने ब्याग हो यो।
यहाँ हाम्रो शिव दाई, यता दाई, अनि दाईको नि च्यानल छ है दाई, भन्नु च्यानल नाम भनिराख्नु न।
मेरो चाहिँ काले दाई ब्लग्स हो, सब्सक्राइब गरिदिनु होला है, सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है सबैलाई।
ल ल है त, ल दाईलाई नि म मेन्सन हानिदिन्छु। अब त्यही हो, राम्रो लाग्यो भने चाहिँ फलो गरिदिनु होला उहाँलाई पनि। अब अरू त के भन्नु र होइन, अन्त त्यही हो।
भेना कति 1 जिबी लेखिदिउँ?
अब यो जान आँटेको, अब 8 त बजिसक्यो है।
कति कति ए
सेम र सेम सेम फ्लाइट रहेछ नि त, 11:55को रहेछ नि त अन्त हो।
ए हो र, भाइ हो नि त मेरो। सबलाई बिदा गर्नुपर्ने बिस्तारै बिस्तारै।
सानोदेखि मिल्ने साथी हो, अब जान आँट्दा होइन एकदम दुखी छु म चाहिँ।
तर त सबै आएर बसिन्छ नि घरतिर। धेरै दिन म देखिनु भएन त। म त बाबा अब त
अब अघि चाहिँ सबजना रुने भइरहेको थियो है, के गर्नु त, अब यस्तै छ परिस्थिति, हाम्रो नेपालको परिस्थिति नै यस्तै छ, के गर्नु त अब अरू त के भन्नु र है।
दसैँतिर गाडी लिएर आउँछु दसैँमा।
भिडियो मात्रै हो।
त्यो साथीलाई नि होइन साथीलाई नि छोड्यो हामीले एकदम यहाँनिर चलपल है त। सेफ जर्नी है त ब्रदर। अरू के भन्नु छ, के भन्नु छ?
बोली छैन।
बोल्नै सकेको छैन यो, नर्भस भइरहेछ, सिरियस भइरहेछ कि यो। सबैजनाले फोटो खिच्दैछ है अन्तिम टाइममा के भन्नु त, यस्तै छ गाइस, के गर्नु अब है। अब अरू त के भन्नु, पुलिस सरहरू नआउनु भएको रहेछ यहाँनिर होइन, के भयो होला सायद त्यही भएर आएको होला। पुलिस मेरो साथी हुन्छ हो कि होइन, तर त्यो चाहिँ थाहा छैन। अन्त उहाँ दाइको झन् बुढी झन् क्या रुइदिँदैछ, माया लाग्यो। अब के गर्नु, अब मेरै साथी जाँदैछ यो। म भिड मात्रै हेर्नु न। ल बिस्तारै ओए, बाई बाई बाई। जाँदैछ त्यो त जाँदैछ, के गर्नु है। अब हामीलाई नै रुन मन लागिरहेको छ, के गर्नु र अब यस्तै छ परिस्थिति है। सबजना यहाँ चाहिँ अब रुने छ है।
के अरे
दुःखको टाइम सबको लागि। हेरेको हेरेछ, रुखको रुई छ हो। सुनिल
देखिस्।
है, जाउँ। गयो।
Bye, lots of love.
Okay, अब चाहिँ यहाँबाट हामी चल्दैको दाइहरूसँग है, केटाहरू पनि गइसक्यो। को त्यो दाइ यहाँ हुनुहुन्छ। ल त, अब यहाँबाट चाहिँ हामी लाग्दैको।
हामीहरू त अब चट्ट लाएर
चट्ट लाएर है। सबको आँखाबाट आँसु खस्यो भने यहाँनिर यार बैरक्त भयो, बैरक्त भयो। मलाई त गाउँ बैरक्त लाग्यो भन्थ्यो दयाङ राईले, त्यस्तै भयो आजको दिनमा आएर। ल, भिडियो मन पऱ्यो भने चाहिँ like, comment and share, subscribe. फेरि भेटौँ नयाँ भिडियोमा। हस् त, बाई बाई।